Hi everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। अनि आज चाहिँ म मेरो ब्याग प्याक भइसकेको छ, you can see bag. So आज चाहिँ म पाँच पोखरी जान लागेको छु गाइज होइन। हिजो चाहिँ सपिङ गरेर भ्याएँ, त्यस पछाडि आज चाहिँ म पाँच पोखरी जाँदैछु। फाइनल्ली मलाई लास्टै जानु मन थियो पाँच पोखरी, लास्टै मलाई कहाँ कहाँ मात्रै जानु मन थिएन गाइज। सो आज मेरो त्यो पाँच पोखरीको ड्रिम फेरि कम्प्लिट हुन लागेको छ। आज होइन होला, म त्यहाँ 3 दिनपछि पुग्छु कि। सो हेर्दै गर्नु होला मेरो भ्लग लास्टसम्म।
साथीहरू हामी चाहिँ हिँड्न लाग्यौँ हेर, यी मेरो साथी यहाँ छ। हामी जम्मा दुईजना जानु लागेको गाइस। हेर ब्याग हेर यार। अनि हामी चाहिँ सान्दाबाट जोरपाटी चाहिँ बसमा जानु लागेको। जोरपाटीबाट चाहिँ हाम्रो बस छ त्यहाँ 650को टिकट काट्यौँ। अनि त्यहाँबाट चाहिँ हामी लाग्छौँ कता छिम्तीतिर है त गाइस।
साथीहरू हामीले चाहिँ यहाँबाट टिकट काटेको थियौँ। हामी चाहिँ जोरपाटी आइसकेका छौँ। यो साथीहरूलाई चाहिँ हामीले हिजो टिकट काट्ने बेला चिनेको हो।
ज्याकेट हो यो।
त्यही हो गाइस।
अनि हामीले चाहिँ होइन हिजो टिकट काट्दा चाहिँ हामीले सातजना केटाहरूलाई चिनेको थिएँ होइन, ब्रदर्सहरूलाई चिनेको थिएँ।
सातजना ब्रदर्स, के को केटाहरू ब्रदर हो,
अनि के भन्नु, अनि त्यो मान्छेहरू अब हामीलाई साथी पनि भयो, हामी जम्मा दुईजना मात्रै हो होइन। अनि ठ्याक्क हामीलाई पनि के सायद जुट दिइरहेको के ठ्याक्कै भेटिदिइहाल्यो। अनि 8:30को सबै फ्यामिली फ्यामिली जानु लाग्नु भएको रहेछ, अङ्कल काका मामा त्यसरी जानु लाग्नु भएको रहेछ।
मिल्ने खालको हुनुहुँदो रहेछ मामा।
हामी चाहिँ 8 बजे आइपुगेछौँ कि। अब यहाँ पास्ता बनाएर ल्याएर यसैले, अनि हामी चाहिँ अन्डा र पास्ता खायौँ। अब 8:30देखि चाहिँ हाम्रो 8:30देखि 8:30मा चाहिँ हाम्रो गाडी आउँछ। गाडी चढेर जानुपर्ने हुन्छ गाइज। भर्खर 8 बज्दैछ।
मेरो चाहिँ आउटफिट आजको यो हो होइन, यो हो मेरो फर्स्ट डे आउटफिट।
यो चाहिँ ब्याग प्याक यति छन् होइन। यो मेरो ब्याग हो, हेर न कस्तो नराम्रो छ। यो ब्याग कति राम्रो छ गाइज, हेर न। ओइ हाम्रो गाडी आयो ल गाइज, यो हाम्रो गाडी जम गाडी आयो।
ल हेर यहाँ गाइस यस्तो छ हालत। ब्यागभरि फुल ब्याग यस्तो छ।
गाइज हामी चाहिँ छाप भन्ज्याङ आइपुगेको छौँ गाइजहरू।
यसरी छाप लाएर भन्दा
गाइजहरू छाप आयो, छाप भएन त।
गाइज हामी चाहिँ मेलम्ची बजार आइपुगेको छौँ है। म त भुस निदाएछ।
गाइस यहाँ हामी चाहिँ होइन मेलम्ची भन्दा अलिकति यता छ होइन, यहाँ कस्तो दामी खोला छ भने गाइस। Oh my God, यहाँ खाना खान रोकेको छ कि हाल्छु यो गाइस है। Oh my God, हेर न यहाँ। ओइ! सकिँदैन मामा, सकिँदैन यसरी। ल ल जाउँ, let's go.
धुनु परेको नि यार, यहाँ आएर नि यहाँको पानीले मुख धुनु कामै छैन।
त्यही त भनेको। ओहो साथीहरू हेर त, कहाँ गयो, आइज न। साथीहरू हेर न यहाँ, हेर त पानी। My God, मलाई त पौडी खेल्न खेलौँ लागेको साथी।
हामी फाइनली मेलम्ची खोलामा आइसकेका छौँ।
हेर त गाइस, आहा सरर।
तिम्रो युट्युब छ?
किन चाहिँ तपाईँले होइन?
होइन, उसले किने मैले लिएर आएको किने।
अँ छ हो, प्रागबारी।
बाँसबारी।
कस्तो बाँसबारी हो र, प्रागबानी हौ। अँ प्रागबानी।
कुन चाहिँ च्यानलमा आउन
यो हो नि त।
धन्यवाद। छैन कि भर्खर भर्खरै बनाएको मैले च्यानल। हो हजुर हजुर।
ए साँच्चै हाल्ने भ्लग
अलिकति राम्रो भएर
हो र, राम्रै हुनुहुन्छ त।
अब हामीलाई भाइरल हामी पनि सानो सानो क्लिप काटेर हाल्नुपर्छ।
ओके हेर यहाँ मैले यहाँ के के मात्रै पाइसकेँ ल। हेर यहाँ दिने मान्छेहरू
हेलो, म त यहीँ झ्यालबाट उक्लिदिउँ क्या हो।
छतमा जाने रे कोही चाहिँ फेरि।
म त छतमा जाने हो गाइज।
म त नजाने, म त नजाने।
यो छेरुवा हो यो चाहिँ
त्यो चाहिँ होइन र, होइन होइन।
होइन भन्छस्, जम भनेको मान्दैन। झरना हेर न यहाँ सलललल बगेको झरना। वाउ त फुल्यो बारी। हेर गाइस कोदै कोदो ल हेर कस्तो राम्रो तिल रे, तिल पनि हुन्छ र।
तिलहरू यतापट्टिको छ।
ल हेर साथीहरू, यस्तो राम्रो छ, कोदै कोदो रहेछ यतातिर चाहिँ। हाम्रो मामा चाहिँ गाइज माथि जानुभएको छ।
ल ठिक छ नि।
यो
ल
त्यो चाहिँ आयो कि
हेलो,
मैले अब क्या माथि धुलो खाएको छैन।
छैन।
माम्स
ल
के भने पर्दैन पर्दैन, त्यहाँ झर्छ
हेर न त्यहाँ हिमाल, हेर गाइज,
उचाल्देऊ न, उचाल्देऊ न,
पर्दैन।
ल हेर हिमाल।
यहाँ उचाल्देऊ न, यहाँ आउने माथि आउनु।
कहाँ मलाई उचाल्ने हुँदैन नाइ, मलाई सक्दैन, म लास्टै मोटी छु। चौकीमा आयो त सबैजना तल झऱ्यो। अघि छतमा मस्त बसिरहेको थियो साथीहरू। ल पाँच पोखरी थाङपाल गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ। ल साथीहरू छिरियो है, हामी छिरियो। साथीहरू हेर त कति राम्रो पोखरी, यो थङ्गापाल कि समथिङ के भन्ने ठाउँ रहेछ है यो चाहिँ। ल हेर, रक्षा गर भगवान्।
गोजीमा झुन्डा हाल्दा नि उफारेछ हेर्नु साथीहरू हामीलाई। उति देखाइदियो न घट्ट, पानी घट्ट।
घट्ट रे के गर्छ यहाँ?
यहाँ पिठो पेल्ने।
पानीले चल्छ हो यो? अबि म त अहिलेसम्म देखाएको थिइनँ साथी।
ल ल ल पानी घट्ट। ढुङ्गे डाँडा।
ढुङ्गे धारा यस्तो छ ल साथीहरू। त्यही भएर साथीहरू घुम्न आऊ, घुम्न आऊ, घुम्न आऊ, बोयफ्रेन्ड छोडिदेऊ, फ्यामिली छोडिदेऊ, सबै छोडिदेऊ, घुम्न आऊ, ओन्ली घुम्न आऊ।
पैसा चाहिँ बोकेर आऊ है फेरि।
पैसा चाहिँ बोकेर आऊ साथीहरू, पैसा चाहिँ चाहिन्छ। मैले त पैसा के गरेँ थाहा छ साथीहरू, 3000 रुपियाँ योसँग मेरो 2000 थियो, 3000 रुपियाँ पसलको मैले त्यो के भन्छ अरे रिचार्जको बट्टामा हालेर राखेको हुन्छ कि रिचार्जको पैसा छुट्टै, अनि त्यही रिचार्जको पैसा 3000 खसक्क निकालेँ अनि हिँडेँ, ल म हिँडेँ भनेर।
रिचार्ज।
त्यस्तो हो साथीहरू, के थाहा तपाईँहरूलाई कति गाह्रो छ मलाई निस्किन। त्यही पनि साथीहरू म चाहिँ फेरि माथि आइसकेँ होइन, लाज लाग्छ फेरि मलाई। किन के भएको छ र? माथि छतमा छु।
कमेन्ट गर्छन् कि फेरि को ह्यान्डसम केटा
ओहो ह्यान्डसम केटा रे। अनि अब हामी पुग्न आँट्यौँ नि।
बाँकी छ अझै 5 किलोमिटर भत्तो जान्छ, अगाडि भत्तो जान्छ।
हो अझै हेर यहाँ यस्तो हालत छ, भुसकुट भइसक्यो। ल यो चाहिँ किन उठेको, बस्न।
पछाडि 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 भत्तो अगाडि जान्छ कि।
झोला चाहियो के? मलाई पनि देखा न।
लु लु लु
यो त बस्नै सकिँदैन त यहाँ।
मजा आइरहेको छ है मलाई चाहिँ सुत्दा चाहिँ। म लडेको हो कि उठिरहेको थियो बग्लाको पछाडि।
13 डिग्री सेल्सियसले यार।
यस्तो आकाशमाथि।
एकदम। हामी राति हिँडेर जाने है, राति पनि हिँडेर जाने। गीत गाउँदै गाउँदै।
राति त कुट्दै जाने हो नि।
मलाई नछोड्नु है।
हेर साथीहरू हिमाल त यहीँ छ ल।
म यतिमा यस्तो
है ठ्याक्क यस्तो फर्किँदा यस्तो जाने हो, नत्र त
ल ग्याङ ग्याङहरू
हेर्दा त आइसकेको
ड्याङ्गै लाग्छ, ड्याङ्गै लाग्छ।
पाइपले लागेर गाइस गइदियो त एकचोटि। ल हेर
कत्रो सुन्ने हेरेन।
उहाँको पनि लागेको छ। ल हेर साथीहरू हामी चाहिँ आइसक्यौँ गाइस।
हामी छिट्टै आइपुग्यो।
आया मरे म। ल हेर आइसक्यौँ है गाइसहरू चाहिँ यति नै होला।
उतै।
ल यही है साथीहरू छिम्टी, welcome to छिम्टी। हेर त्यहाँ माउन्टेन
ए आफू समातेर है सामान।
यस्तो छ है साथीहरू।
अब आउने समात्ने हो, अरू त कसै समात्नेहरू।
अब उठ्नु पर्यो।
ए धुलो त यार
यार गाडी गाडी त धगास तल।
उफ। ल साथीहरू हामी चाहिँ छिम्टी आइसकेको छौँ। अब सामान बोकेर हामी चाहिँ अब यहाँबाट लाग्नुपर्ने हुन्छ माथि। हामी चाहिँ यहाँ साढे कति बजी आएको थियो हामी? 6:30 बजे घरबाट हिँडेको, गाडी 8:30मा हिँडे, 8:30मा चढेको। अहिले यहाँ कति बज्यो भन्दाखेरि कति बज्यो? 3 बज्न लाग्यो गाइज। अब चाहिँ होइन, अब चाहिँ हामी यहाँबाट 3 बजे ठ्याक्कै हिँड्छौँ गाइज।
2:45 भयो।
अब चाहिँ हिँड्नुपर्ने हुन्छ लास्टै नै लागेको थियो मलाई त, लास्टै भोक लाग्यो कि लास्टै। अनि त्यस पछाडि यहाँ पास्ता छ, अनि यहाँ छिम्तीको बोर्डमाथि चाहिँ हामी पास्ता खान लागेको छौँ गाइज।
ओए अनि हामीले किनेको पप त यहीँ सिधाउनु भयो त, अनि उता चाहिँ के लाग्यो?
खै यो तोरीहरूले
यहाँ त खाइ गर्दो रहेछ भाइ,
ओइ नसमात हेर यहाँ पास्ता
केटीभन्दा चर्को।
केटीले खाँदैन बरु धेरै। साथीहरू, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ होइन। कति राम्रो छ, यति राम्रो छ कि कुरा नगर। यो चाहिँ मेरो फर्स्ट ट्रेक हो कि, फर्स्ट ट्रेक के गाइज। म हिँड्न सक्छु त? पछाडि 7-8 केजीको भारी छ, त्योभन्दा बढी होला हौ, अझ 10 केजी नै छ होला मेरो भारीहरू। के के छ, ज्याकेट छ, नेवारी साडी ल्याएको छु, के के ल्याएको छु होइन। अनि हेर यहाँ झुलुङ्गे पुल छ, हेर यहाँ झरना, वाउ, ल हेर झरना, यहाँ पुल पनि छ नि।
के मेरो साथीहरू के जो पनि आउँछ यहीँ आएर पढिन्छ, यहीँ यहीँ यहीँ।
यस्तै छ गाइजहरू, कति राम्रो छ, वाउ। साथीहरू, म चाहिँ पुल चढेँ, तर्दैछु। कस्तो हल्लिने रहेछ यार गाइज पुल। यहाँ चाहिँ लास्टै ठुलो खोला छ होइन। ल हेर गाइज, किन हल्लाएको? कस्तो हल्लिने पुल, म त भगवान् डर लाग्छ त। नहल्लाम गाइज।
हात नखाने भन्छ अनि म के भन्नु त अनि? अब त्यहाँ बसेर झगडा गरेर बस्छ यहीँ खाने।
ल हेर यहाँ उकालो छ लास्टै, अझै 3 घन्टा लाग्छ भन्छ यहाँबाट। 5 बज्नु लागिसक्यो, 4 बजेर 4 बजेर 15 मिनट गयो गाइज। साथीहरू, हामी त हिँड्दैछौँ टक टक लाएर। त्यो केटाहरू त कता हो कता हो छैन, हामी पो ढिला हुन्छ होला हिँड्नलाई भनेको त तिनीहरू त छैन, कता हो कता। एकछिन हिँड्छ फेरि आधी घन्टा रोकिन्छ, एकछिन हिँड्छ आधी घन्टा रोकिन्छ, अन्त छोडेर आइदिउँ। त्यही भने धन्न यहाँ एरोहरू चाहिँ दिइराख्दो रहेछ पाँच पोखरी यता यता भनेर, त्यस्तो नभएको भए त बिजोग हुन्थ्यो नि। हामी दुईजना मात्रै छौँ अहिले यो गन्तव्यतिर चाहिँ। अलिअलि फाटाफुट्टा तल झर्दैछ मान्छेहरू। त्यही हो गाइज, बाटो यस्तो छ। ल साथीहरू, यहाँ चाहिँ यो हामी चाहिँ यहाँ आएको छौँ राष्ट्रिय निकुञ्जमा। यहाँ चाहिँ 100 रुपियाँ टिकट लाग्दो रहेछ यहाँबाट भित्र छिर्नु चाहिँ। अब कति टाइम लाग्छ यहाँबाट टुप्पी डाँडा पुग्न?
तपाईँहरूले अब यहाँबाट हेर्दा चाहिँ 1.5 घन्टा ठ्याक्कै लाग्छ। उ त्यो पारि डाँडा छ नि, पुगिहाल्छ नि।
ल हेर साथीहरू, कस्तो खालको बाख्रा, बाख्रा कि के हो यो? बाख्रा त होला नि होइन?
धेरै चिसो पऱ्यो।
अब चिसो चिसो हुन लाग्यो गाइस। ल हेर यहाँ साथीहरू, झमक्कै रात पऱ्यो त हौ नि, दुईजना मात्रै छौँ। पछाडि पछाडि त्यो दाइ दिदीहरू पनि आउँदै हुनुहुन्छ। आउन त त्यो दाइ दिदीहरू चाहिँ टुप्पी डाँडा, हामी चाहिँ टुप्पी डाँडामा बस्ने हो। त्यो दाइ दिदीहरू चाहिँ अलिकति 15-20 मिनट पर बस्ने भन्दै हुनुहुन्थ्यो। साथीहरू, हामी चाहिँ बदाम जुस खाँदै हिँडेछौँ। पछाडि साथीहरू पनि हाम्रो नजिक नजिक आउनु भएको छ, ठिकै छ।
चिसो नि बढ्यो हो।
टर्च बालिदिने साथीहरू हुनुहुन्छ पछाडि, रोकिनु भयो त उहाँको साथीहरू पनि। साथीहरू, म चाहिँ चेन्ज भएको छु होइन। यो साथीको ब्याग बोकेको छु मैले होइन। यसको ब्यागमा त 1 केजी सामान पनि छैन भने मेरोमा ठ्याक्कै 10 केजी होला कि, उतिले बोकेको छ कि। के हो
500
यहाँ अघिको दोस्तहरूलाई अहिले भेटेको छौँ हामीले। यो दोस्तहरूले ब्याग बोकिदिन्छ भनेको यिनीहरूलाई नै बोक्नुपर्ने अवस्था छ।
तिमीले बोकेर 500 ल्याउनु भएन,
के गर्नु, के हो के त?
500 ल्याउनु पऱ्यो। मुख यस्तो भइसक्यो क्या।
पानी देऊ है, त्यो अब त्यसै पानी खाने भयो कि।
ए पानी त मसँग छ न, यहाँ छ पानी।
उफ साथीहरू, 1 केजी पनि छैन कि यसको ब्यागमा त। ल ल साथीहरू, हामी चाहिँ आइसकेको छौँ। ल हेर्नुहोस् यस्तो छ।
उनीहरूको त्यो ब्याग एउटा दाइले बोकेर आउनु तपाईँहरूको होइन?
होइन तल हुनुहुन्छ, आउँदै हुनुहुन्छ
त्यसो भए त टुपी डाँडा त यही हो, हाम्रो यहीँ हो।
रहेछ। कति भयो यो रुमको चाहिँ? बुक त गरिसक्यो यो केटाहरूले, यिनीहरूले बुक गरेछ गाइस, नत्र त नपाउने। नम्बर सम्बर मागेर बुक त गरेछ, नभए हामी चाहिँ यतै सुत्नु पर्ला होइन। त्यस्तो थाकेको त छैन, तर भोलिको चाहिँ लास्टै थाकिन्छ अरे भन्ने सुनेको हो गाइस होइन। हो चाहिँ के हुन्छ। साथीहरू म चाहिँ ड्रेस चेन्ज गरेँ, नाइटी ल्याएको थिएँ, ज्याकेट छ, चिसो चिसो रहेछ यहाँ त, चिसो चिसो होइन, लास्टै चिसो छ। त्यही हो गाइस, अब खानासाना पाक्दैछ अरे, खाना खाने। जाडो छ, ज्याकेट ल्याएको छु, धन्न मैले ज्याकेट ल्याएको छु, ज्याकेट लाउँछु। त्यही हो, अब एकछिनमा खाना खानु बोलाउनुहुन्छ होला, अनि खाना खानु जानुपर्ने हुन्छ होइन त। त्यही हो गाइस,
होइन?
हाम्रो त कोही पनि छैन। ल हेर यहाँ, ल हेर यहाँ आमामामा।
हजुर सिन्धुपाल्चोकै हो।
अनि हजुरको छ कि छैन?
अस्ति सरलाई सिन्धु पाँच पोखरी कहाँ थाहा
छैन।
छैन, बिजोग रहेछ नि।
छैन यस्तो
तिम्रो छ?
छैन मेरो त।
ठिकै छ त, भइहाल्यो त।
कस्तो ठिकै छ। यहाँ हेर हाम्रो साथीको यस्तो रिल्याक्स, आमा मजाले गफ गऱ्यो।
अनि लामचाङ के अरे लामटाङ राष्ट्रिय निकुञ्ज
ल हेर, छैन हाम्रो त साथीहरू, के गर्नु के
पर्छ क्या मेरो युट्युब च्यानलमै 1 मिलियन छ अनि हेर नि त, त्यस्तो होइन, एकचोटि हेर न।
कुरा नगर्नु। पछाडिको एम छैन होला, त्यो वान होला। छैन कि नेटै चलेको छैन, के अरे डाटै चलेको छैन।
तिम्रो चलेको छैन?
छैन मेरो त। कल पनि कस्तो काटी काटी आइरहेको थियो।
दुई लाइन त चल्दैछ अनि कहाँ गर्छ
अँ चल्दैन।
त्यो ट्विनिङ मिलेको छैन अनि।
यतिकै यतिकै दियो त।
ट्विनर छैन? गाउँ त तिमीले त्यो के गर्छु भने
अलि राम्रो गाउ न, मैले त अलिक सुत्नु सुत्नु लागिसकेको छु।
खै सुरु गर्नु सिङ्गर।
के भन्न गीत कुन गाउने भन्न त अनि।
नेपाली नेपाली खै मलाई आउँदैन यार साथी।
तिमीले अहिले के गएको थियौ? हो यही गाउँ न।
अँध्यारो सयो।
अब अनि माया पिराती भन्छ
ल ल गा ल गा। साथीहरू हेर न कस्तो राम्रो चुलो के, ल हेर त कति राम्रो।
हामी चाहिँ यहाँ आउँछौँ, दुईजना दाइहरूलाई चाहिँ तलै
ओइ यहाँ पो तातो आउँदो रहेछ त।
सुमित, यसो गरौँ न, हामी बसेर खाऊँ, त्यो दिनेश दाइहरूलाई चाहिँ तलै लगिदिउँ कि होइन।
यहीँ बसेर खान भन्दैन।
त्यसो गरौँ न त नानी है, तिनजनाले चाहिँ तलै लग्यो, अलि खानु भएको चाहिँ झ्याममा हुन्छ।
कस्तो तातो रहेछ यार यहाँ त।
अनि हामी चाहिँ यहीँ हुन्छ।
अँ भने तातो रहेछ
ल
हो
हो।
भाग लगाउँदै गर न।
यस्तो कुरो हुँदैन बाबु,
बुहारी बन्ने क्षमता छ मेरो साथीसँग चाहिँ।
ऊ मात्रै हो क्या, खालि भिडियो मात्रै बनाउने
ल हेर त्यहाँ हेल्प गर्न लागेछिन्।
तिम्रो चाहिँ छैन?
होइन।
मेरो त क्षमता छैन, अलि अलि पछि हो, 4-5 वर्ष पछाडि।
किन हो र? हो
तातो आउँदो रहेछ गाइज यहाँ चाहिँ होइन।
के भने?
ल हेर मजाले पस्किन। हाई पनि भनिदेऊ साथी।
सुकुटी मात्रै, अरू मासुको केही
मेरो साथीहरू चाहिँ मजाले काम गर्छ नि, यस्तो राम्रो राम्रो साथी पाएको छु। ल हेर त्यहाँ, अनि यहाँ हेर,
पास गर्नु
ल हेर साथीहरू मजाले यहाँ बसेर हामी डिनर गर्दैछौँ।
ओ हेलो, अनि तिमी खाना खाने बेला नि गर्ने कस्तो परेन हो र भने टेन्सन नगर न।
अनि परेन
ए तिम्रो त सब्सक्राइब बढाउनु मिल्छ नि भइगयो नि, 1 मिलियन थियो क्या। सोध न नभए यिनीहरूलाई कस्तो
हो
पोलो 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 पोलो
नपत्ता हाले हेर न। तातो भयो नि कहिले तिम्रो नि खिच्नु पऱ्यो नि त यहाँले।
ल म यहाँ बसेँ है।
खाऊ साथी खाऊ। मलाई त चम्चा चाहिन्छ नि त फेरि, I need चम्ची।
त्यही त चम्चा चाहियो क्या।
म त हातले त खानै कस्तो कस्तो लाग्छ साथीहरू।
अहिले बाला त
खाना खान नि ए
ल साथीहरू अहिले जे पाइ त्यो बोल्दैन खाने बेलामा अहिले फेरि म दिन्छु नि ड्याम ड्याम।
ल ल साथीहरू, त्यस्तो कुरो नगर न। अब एक तिमी नरिसाउ न।
खाना चाहियो रे यता, मलाई पनि चाहियो, म पनि खाने हो खाना त आज त गम गम।
लौ न यार, हामीले अलिक सकेको नि तिनीहरूलाई भोक लागेर लारेछ अरे बिचरा।
आलु ल्याउनु, आलु
सुकुटी,
आलु हो कि
मसेडो आलु, माम, दाल, अचार।
यो राति उता बनाउनु चाहिँ मिल्दैन।
दाल ल्याउ त।
त्यहाँ टोपी लाग्यो हेरेर गाइस।
रिलेसन जस्तो सुविधा कि
ल साँच्ची भने
यिनीहरूले
के भनेको अरे,
त्यो पुगेन भने म कान काटेर पाता राखिदिन्छु।
हावा हाल्छ नि।
ल एक महिना रिलेसनसिपमा बस्नु
के गर्ने अरे?
ल
भने
अबे हट, मेरो फेरि उहाँले मार्नुहुन्छ नि त फेरि,
को उहाँले श्रीमान श्रीमती ए के अरे श्रीमानज्यू, बिहे भइसक्यो तिम्रो?
श्रीमानज्यूले। भइसक्यो त मेरो दुईचोटि बिहे भइसक्यो मेरो।
खै छोराको फोटो हेर्नु।
छोरा चाहिँ छैन, दुईटा चाहिँ बिहे भइसक्यो।
छोरा जन्मे छैन
बिहे नहुनुभन्दा अगाडि नै भइसक्यो भनेपछि त छोराले नि बिहे देख्न पाइयो
छोरीको हेरौँ त। तिमीले चाहिँ के कुरा भने बिहे नहुनुभन्दा अगाडि नै बिहे भइसक्यो के भन्नु?
हेत्तेरिका, छोरा छैन तर दुईचोटि बिहे भइसक्यो भने के?
होइन?
छोरा छोरी छैन, दुईचोटि बिहे भइसक्यो।
कस्तो दुईचोटि किन भएको नि, किन भएको नि?
नेवारहरूको त्यस्तै हुन्छ।
अब हामी पनि नेवारकै काम गरेर यत्रो भयो।
काम गरेर कहाँ हुन्छ त अनि?
कस्तो हामी के अब तिमीहरूलाई त्यस्तो
नेवारको हुने चाहिँ यस्तै हो है।
अब लास्ट एउटा बिहे गर्छु, राम्रोसँग बिहे गर्छु।
सोध्ला भएन।
त्यो हरेकजना केटाहरू हरेकजना केटाहरू त्यस्तो हुँदैन नि त।
उहाँ साथी चाहिँ एकदम लोयल रे होइन, खालि गर्लफ्रेन्डको कुरा गरे गरे गर्नुहुन्छ। भोलि चाहिँ भेट्न जाने अरे, नगर्नु न, भेट्न जाने अरे साथी। ए हामी चाहिँ आगो तापेर बसिरहेको छौँ गाइज, यस्तो तातो आउने नि यहाँनिर त, गाह्रो छ, चप्पल
यता होइन, यता चाहिँ राख्नु पऱ्यो क्या।
काभ्रेली सन्धि बज्यो फेरि।
छुट्यो, के गर्नु। झन् भोलि यही लाएर जान्छु भनेको।
दाइ यति अचार मिल्छ?
साथीहरू त्यो के भन्छ अरे, ओइ मेरो त ब्याग पनि त्यहीँ छ यार, त्यसले पनि ल्याएर सुत्छ। म त यस्तो दुखिरहेको छ, भोलि कसरी हिँड्ने हो, भोलि झन् लास्टै गाह्रो हुन्छ अरे गाइज होइन। अनि यहाँ चाहिँ त्यो केटी सुत्छ, पानी गएको छ अहिले चाहिँ, भने त केही नमिलाइकन यही भुइँमै राखेर होइन, यही भुइँमै राख्थेँ। बाथरुम राम्रो छ, बेसर ठेल्नुपर्छ त्यसलाई। साथीहरू अनि भ्लग चाहिँ यही इन्ड गर्छु साथीहरू, भ्लग लामो भइसक्यो होला। सो अब भोलि चाहिँ हामी बिहान 6 बजे उठ्ने प्लान छ। Let's see अब कति बजे उठिन्छ होइन, 6 बजे उठ्ने प्लान छ। अनि 6 बजे उठेर हामी चाहिँ टार्गेट चाहिँ हाम्रो एकैचोटि 5 पोखरी पुग्ने छ साथीहरू। अब पुगिन्छ कि पुगिँदैन, राति भए पनि पुग्नु छ क्या, जसरी भए पनि 3 दिनमा हामीलाई यो ट्रेक सकाउनु छ क्या गाइज होइन। मेरो पनि काम छ उता। अनि त्यही हो गाइज, अब लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye everyone, lots of love.